धादिङ जिल्लाका 13वटै स्थानीय तहका प्रमुख र धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङ बीचको विवाद बढ्दै गएको छ। स्थानीय तहले राजमार्गमा उठाउँदै आएको पटके कर र नदीजन्य पदार्थको उत्खनन तथा क्रसर उद्योगको मापदण्डका विषयमा सुरु भएको विवाद बढ्दै गएको हो। सांसद तामाङले सामाजिक सञ्जाल मार्फत राजमार्गमा उठाइने अवैध करको कडा विरोध गरेपछि विवादको बीजारोपण भएको हो। सर्वोच्च अदालतको 2082 माघ 28को अन्तरिम आदेशलाई आधार मान्दै उनले राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग तथा हुलाकी राजमार्गहरूमा ढाट राखेर पैसा असुल्नु गैरकानुनी र असंवैधानिक भएको दावी गरेकी छिन्। सांसद तामाङले यस्ता कार्य तत्काल नरोकिए सम्बन्धित पालिका प्रमुखहरू विरुद्ध अदालतको अवहेलनाको मुद्दा चलाउने चेतावनी दिएपछि स्थानीय तहका प्रतिनिधिहरू आक्रोशित बनेका थिए। सांसद तामाङको उक्त चेतावनीको प्रतिवादमा धादिङका सबै 13वटै स्थानीय तहका प्रमुखहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 232को उपधारा 1ले व्यवस्था गरेको सङ्घ, प्रदेश तथा स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयको मर्म विपरीत सांसदले स्थानीय सरकारको स्वायत्ततामा हस्तक्षेप गरेको आरोप लगाएका थिए। स्थानीय सरकारको संवैधानिक अधिकारमाथि अंकुश लगाउन खोजिएको भन्दै उनीहरूले सांसद तामाङको कदमलाई राजनैतिक हस्तक्षेपको संज्ञा दिँदै प्रतिकार गर्ने निर्णय गरेका थिए। स्थानीय तहको संयुक्त प्रहारपछि सांसद तामाङले शुक्रबार पुनः जवाफ फर्काएकी छिन्। उनले स्थानीय स्वायत्तता भनेको प्राकृतिक दोहन र अवैध असुलीको लाइसेन्स नभएको बताएकी हुन्। उनले 2077को मापदण्ड अनुसार राजमार्ग र नदी किनारबाट निश्चित दूरीमा हुनुपर्ने क्रसर उद्योगहरू धादिङमा अवैध रूपमा सञ्चालन भइरहेको र त्यसलाई स्थानीय सरकारले संरक्षण दिएको आरोप लगाएकी छिन्। त्रिशुली र मलेखु नदीको दोहनलाई इकोसाइड अर्थात् वातावरणीय हत्याको संज्ञा दिँदै उनले नागरिकको स्वच्छ वातावरण पाउने हकभन्दा स्थानीय सरकारको राजस्व ठूलो हुन नसक्ने दावी समेत गरेकी छन्। सांसद तामाङले आफू विरुद्ध एकजुट भएका पालिका प्रमुखहरूलाई जिल्लाको विकास, भ्रष्टाचार अन्त्य, किसानलाई समयमै मल बिउ उपलब्ध गराउन र सडकको दुरावस्था सुधार गर्न पनि यसैगरी एकजुट हुन चुनौती दिएकी छन्।